व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको 33 रोपनी जग्गा चाहिँ हजुरको त्यो अकुपाइड भएको छ त्यो क्षेत्रले। र ती संरचना चाहिँ असाध्यै जीर्ण छन्, पुराना छन्। काठमाडौँ उपत्यकालाई भण्डार गर्नको लागि भनेर राणाकालमै बनेका ती संरचना देखिन्छन्। ती चाहिँ अरू काम नभए पनि त्यो भित्रको चाहिँ होइन, त्यो बाहिर वाल चाहिँ लाउनुपर्छ त्यसलाई। अनि त्यो बाहिरको वाल चाहिँ हजुरको एकदमै जोखिम थियो, जीर्ण थियो। योभन्दा अघिल्लोचोटि काठमाडौँ महानगरले पनि पटक पटक तपाईँहरूले त्यो चाहिँ वाल भत्काउनु पर्यो, हटाउनु पर्यो, त्यो एकदम जोखिम भयो बाटोमा हिँड्ने मान्छेहरूलाई भने इँटाहरू झरिरहेको अवस्था थियो।
नमस्कार, यति बेला हामी खाद्य प्रविधि तथा व्यापार कम्पनी लिमिटेड बागमती प्रादेशिक कार्यालय थापाथलीमा छौँ। यहाँ धेरै भवनहरू एकदमै जीर्ण अवस्थामा, एकदमै राणाकालीन, एकदमै पुराना भवनहरू छन्। यसको व्यवस्थापनमा कुनै पनि निकायले ध्यान दिएको देखिँदैन। यी भवनहरू चिरा चिरा परेर घाँस पलाएर प्रयोगविहीन अवस्थामा छन्। धेरै वर्षदेखि यी भवनहरू प्रयोगमा आएका छैनन्। यसको पुनर्निर्माण, व्यवस्थापन र भत्काएर नयाँ के गर्नुपर्ने हो यतातिर कसैले पनि चासो र ध्यान दिएको देखिँदैन। यसै विषयमा हामी यहाँ रिपोर्टिङको लागि यस स्थलमा आएका छौँ। यो भवनलाई पुनर्निर्माण गरेर व्यवस्थित गर्नुको साटो अगाडिपट्टि बाटोतिर वाल लगाएर यसको लाज छोप्ने काम भइरहेको छ। एउटा थापाथली एकदमै व्यापारिक केन्द्रको यो खण्डहर ठाउँलाई देख्दाखेरि सायद लाज पनि लजाउँछ होला। यसको व्यवस्थापन कसरी गर्नुपर्ने हो सम्बन्धित निकायले ध्यान दियोस् र हामीले यसै विषयमा खाद्य प्रविधि तथा व्यापार कम्पनी लिमिटेडका केन्द्रीय कार्यालयका सूचना अधिकारी माधव मिश्र लगायत सम्पत्ति विभागका प्रमुख दीपक कार्कीसँग विशेष कुराकानी गरेका छौँ। यो हेर्नुहोस्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको 33 रोपनी जग्गा चाहिँ हजुरको त्यो अकुपाइड भएको छ त्यो क्षेत्रले। र ती संरचना चाहिँ असाध्यै जीर्ण छन्, पुराना छन्। काठमाडौँ उपत्यकालाई भण्डार गर्नको लागि भनेर राणाकालमै बनेका ती संरचना देखिन्छन्। ती चाहिँ हजुरको त्यहाँ पछिल्लोचोटि पाइएको शिलालेखलाई पनि त्यहाँ हेर्दाखेरि काठमाडौँ उपत्यका अन्नपूर्ण भण्डार भन्ने नामले चाहिँ नामकरण गरिएको अनि 2015 सालमै जीर्णोद्धार भएको भन्ने खालका कुराहरू पनि त्यहाँ चाहिँ नआएको होइन। तर अब समय त बदलिँदै गयो, परिस्थिति चेन्ज हुँदै गयो। त्यस कारणले गर्दाखेरि पछिल्लो पटक अब सबै ठाउँमा तपाईँको चाहिँ निजी क्षेत्र पनि पुग्न थाल्यो, खाद्यान्नको सहज आपूर्ति भयो, जसले कारणले गर्दाखेरि ती पुराना संरचनाहरू उपयोगविहीन हुँदै गए होइन। अब के गर्ने त त्यहाँ भनेर विकल्पहरू पनि हामीले नल्याएको होइन। त्यहाँ विभिन्न किसिमका ल्यायौँ। पोहोर अघिल्लो साल आर्थिक वर्ष 80-81 आर्थिक वर्षमा पनि त्यहाँनिर बजेट थियो हामीसँग, ब्युटिफिकेसन सौन्दर्यीकरण गर्ने, त्यो अगाडिपट्टिको हजुरको ठ्याक्कै त्यो pocket area, bus pocket area छ त्यहाँनिर, त्यहाँ अगाडिका तिनवटा जतिलाई चाहिँ हामीले सौन्दर्यीकरण गरेर अनि त्यसको चाहिँ रेट्रोफिट गरेर लाने भनेर बजेट पनि थियो, गरेको पनि हो, टेन्डरमा गएको पनि थियो। तर प्राविधिक उसले गर्दाखेरि चाहिँ त्यो टेन्डर पास हुन सकेन, हामीले चाहिँ एग्रिमेन्ट गर्न सकेनौँ त्यसमा, त्यसले गर्दा रोकियो। र अनि हामीले यही आर्थिक वर्षमा हाम्रो नयाँ नेतृत्व सिओ साहब पनि आइसकेपछि पनि त्यहाँ भएको संरचनालाई चाहिँ भत्काएर अथवा तपाईँको डिमोलिस गरेर साइट क्लियर गर्ने, त्यसपछि त्यहाँ एउटा भिजन आउँछ होइन, के गर्ने कसो गर्ने भन्ने खालको एउटा चाहिँ क्लियर आउँछ। पहिले चाहिँ त्यो भएका जीर्ण संरचनालाई चाहिँ उपयोगविहीन अवस्थामा रहेकालाई चाहिँ हटाउने भन्ने खालको कुरा भइसकेपछि हामीले यो कुरालाई प्रस्ताव सञ्चालक समितिमा पनि बोर्डमा एजेन्डामा लग्यौँ। एजेन्डामा लगिसकेपछि गइसकेपछि त्यहाँबाट बोर्डबाट चाहिँ सहरी विकास तथा भवन निर्माण विभागको चाहिँ प्राविधिक होइन सहित अनि हाम्रो प्रादेशिक प्रमुख त्यहाँको थापाथलीको लगायतको हाम्रो प्राविधिक इन्जिनियरहरू टोली पनि र जिल्ला प्रशासनको प्रतिनिधि सहितको एउटा चाहिँ समिति उपसमितिले त्यो सम्बन्धमा चाहिँ प्रतिवेदन दिने भन्ने खालको एउटा बनेको थियो होइन। त्यो भइसकेपछि काम पनि भयो, सुरु पनि भयो। तर हुँदै गइसकेपछि त्यो ठ्याक्कै उहाँहरूले जुन सहरी विकास भवन निर्माण विभाग अनि उहाँहरूबाट चाहिँ अब यो ठ्याक्कै हामीले यही हो भनेर यसरी भन्न सक्ने अवस्था छैन, एकचोटि पुरातत्वलाई पनि बुझ्नुपर्छ भन्ने खालको कुरा पनि भयो। पुरातत्व विभागमा जाँदाखेरि अनि मैले जुन अघि भनेँ नि, यहाँको त्यो एउटा शिलालेख भेटियो भनेको थिएँ 2015 सालमा जीर्णोद्धार गरिबक्स्यो श्री 5 महाराजधिराज महेन्द्र वीर विक्रम शाहदेवबाट भन्ने खालको त्यो पनि आएको थियो। अनि पछि पुरातत्व विभागले पनि होइन अब हामीले हजुरहरूलाई यसरी नै यो भत्काउनुपर्छ भनेर सिफारिस गर्ने कुरो भएन। अब संरचना हजुरहरूको हो, यो पूर्ण रूपमा सार्वजनिक हिसाबले अथवा चाहिँ पब्लिक इन्ट्रेस्टै भएको पनि भएन। एउटा संस्थाको आफ्नो स्वामित्वको चाहिँ एउटा होइन लिगल इन्टिटीको भएको हिसाबले भन्ने हिसाबले उहाँहरू पनि केही न आइसकेपछि यो त्यत्तिकै रह्यो, त्यो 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 स्टेप अगाडि बढ्न सकेन। अनि त्यसपछि अहिले पनि हामीले अब बजेट राखेका थियौँ होइन, चाहिँ थापाथली परिसरलाई सौन्दर्यीकरण गर्ने वाल लगायत भन्ने हिसाबले। अनि यो आर्थिक वर्षमा अहिले गएको आर्थिक वर्ष 81-82 चाहिँ अरू काम नभए पनि त्यो भित्रको चाहिँ होइन त बाहिर वाल चाहिँ लाउनुपर्छ त्यसलाई। अनि त्यो बाहिरको वाल चाहिँ हजुरको एकदमै जोखिम थियो, जीर्ण थियो। योभन्दा अघिल्लोचोटि काठमाडौँ महानगरले पनि पटक पटक तपाईँहरूले त्यो चाहिँ वाल भत्काउनु पर्यो, हटाउनु पर्यो, त्यो एकदम जोखिम भयो बाटोमा हिँड्ने मान्छेहरूलाई भने इँटाहरू झरिरहेको अवस्था थियो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ बजेटमा पनि व्यवस्था भएको र गर्नुपर्ने काम भएको हिसाबले यो गएको आर्थिक वर्ष 81-82 टेन्डर आह्वान गरेर पर्खाल निर्माणको काम चाहिँ अहिले धमाधम भइरहेको छ त्यहाँ। अब यहाँले भने जस्तो त्यो गोदामको भित्रको चाहिँ के हुन्छ त, त्यत्रो 33 रोपनी जग्गा संरचनामा भएको ठाउँमा राम्रो गोदाम तिनवटा छन् हाम्रो एकदम अहिले वर्किङ कन्डिसनमा भएको होइन, अपरेटिङ कन्डिसनमा। त्यो बाहेकका अरू भने चाहिँ तिनै पुरानाहरू नै जीर्ण नै खालकाहरूलाई के गर्ने भन्ने हिसाबले यसपालिको बजेटमा पनि आर्थिक वर्ष 82-83 बजेटमा हामीले त्यो प्रस्ताव गरेर चाहिँ लगेका छौँ। त्यहाँको थापाथलीका पुराना जीर्ण संरचनालाई खाली गराउने र त्यसपछि त्यो अहिले चाहिँ खाली गराएर जाने, त्यसपछि के आउँछ एउटा प्लान बनाएर अगाडि बढ्ने भनेर प्रस्ताव गरेका छौँ। यदि अब तपाईँको बजेटमा त्यो कुरा एड्रेस भयो, स्वीकृत आयो भनेदेखि हामीले चाहिँ ती संरचनाहरूलाई चाहिँ एउटा व्यवस्था गरेर होइन, डिमोलिस गरेर अथवा सबैतिरको चाहिँ एउटा सबैको राय लिएर के गर्न सकिन्छ त्यो गर्ने चाहिँ अब निर्णयमा हामी पुग्छौँ चाँडै नै।
अहिले चाहिँ वाल लाउने काम भइरहेको
अहिले हजुर एकदम वाल लाउने काम चाहिँ धमाधम अहिले भइरहेछ। त्यो चाहिँ एकदमै आधुनिक किसिमको असाध्यै राम्रो हुन्छ। त्यो वाल चाहिँ हजुरको लाइट सहितको हुन्छ होइन, माथिदेखि लिएर लगभग 100 मिटरभन्दा बढीको लाइनमा हुन्छ त्यो चाहिँ। त्यो बाहिरी सौन्दर्यताको लागि पनि र त्यो ठाउँको चाहिँ अब सबै एकदमै प्राइम ठाउँमा पनि भएको हिसाबले अनि बजेटमा पनि थियो, सबै काम गर्न नसके पनि हामीले त्यो चाहिँ गरौँ भनेर त्यो चाहिँ अहिले भइरहेछ।
कन्ट्र्याक्ट मजाले पढ्नुभयो नि?
पढ्या त छैन।
कति वर्षको लागि हो बुवा?
6 वर्षलाई होइन? हजुर।
सतर्कताको मामलामा
यहाँ त 7 वर्ष लेखेको छ।
ए अङ्ग्रेजीको छ परेछ हजुर, अङ्ग्रेजीको छ, नेपालीको साथ।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ। सदा सर्वदा शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज।
दर्शकबिन, यही ठाउँमा हो 2078 सालमा दसैँका लागि ल्याइएका 20वटा च्याङ्रा कुकुरले टोकेर मरेका। यो ठाउँको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ, एकदमै खण्डहर छ, अहिले पनि व्यवस्थित छैन। लाग्छ यो ठाउँ अहिले प्रयोगविहीन अवस्थामा छ, तर होइन दर्शकबिन, यही ठाउँमा च्याङ्राहरू ल्याएर राखिन्छ, यही ठाउँमा पालन पोषण गरिन्छ।
भवनै व्यवस्थित गर्ने भनेर त्यसको लागि चाहिँ विस्तृत रूपमा तयारी नै भइरहेछ। अहिले चाहिँ प्रारम्भिक रूपमा चाहिँ त्यो वाललाई चाहिँ व्यवस्थित गर्ने, त्यसले धनधनकै क्षति निम्त्याउँछ भनेर त्यो वाललाई चाहिँ व्यवस्थित गर्ने कामहरू गरिरहेछौँ। यसमा चाहिँ काठमाडौँ महानगरपालिकाले विभिन्न समयमा चाहिँ उहाँहरूले अनुरोध गर्नुभएको हुँदा चाहिँ हो त्यसलाई व्यवस्थित गर्नमै हामी अहिले निर्माणको काम भइरहेको छ।
त्यो वाल चाहिँ खास केसको लागि चाहिँ, त्यो भवनको लाज छोप्नको लागि हो कि त्यसलाई व्यवस्थित गर्नको लागि?
होइन, त्यो लाजभन्दा पनि तत्कालीन रूपमा अब थप क्षतिहरू केही त्यस्तो नहोस् होइन, अब यो बजारको सौन्दर्य पनि नराम्रो नदेखियोस् भनेर हो। अब त्यसमा चाहिँ अब समग्रमा त्यो बिल्डिङहरू नै राम्रो बनाउने हामी त्यो सोचिरहेछौँ, तर अब त्यसकोमा पुरातात्विक लगायतका धेरै कुराहरू आकर्षण हुन्छन् होइन। त्यो पुरानो भवन हो, त्यही भएर त्यसमा पनि कामहरू भइरहेछ। केही समयपछि त्यसको पनि केही रिपोर्ट चाहिँ आउँछ।